दर्शकहरू नमस्कार। कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। देशमा दुई तिहाईको शक्तिशाली सरकार छ। वर्तमान सरकारसँग जनताको ठुलो अपेक्षा रहेको छ। जनताको अपेक्षा अनुसार सरकारले काम गरिरहेको छ। सरकारले लिएको लक्ष्य समृद्ध नेपाल सुखी नेपाली कसरी पुरा हुन सक्छ? नेपाली जनताले गर्व गर्न लायक के कस्ता उपलब्धिहरू हासिल गर्न सरकार सफल भयो? 2072मा भारतले लगाएको नाकाबन्दीमा शिर नझुकाई राष्ट्रियताको पक्षमा, स्वाभिमानको पक्षमा अडिग रहेको वर्तमान सरकार लिपुलेख र कालापानीको विषयमा के सोचिरहेको छ? यिनै विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूका प्रमुख राजनीतिक सल्लाहकार बिष्णु रिमालसँग विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
आम नागरिकको चासोको विषय प्रधानमन्त्रीको ज्यूको स्वास्थ्य अवस्था के छ जानकारी गराउनु न।
प्रधानमन्त्रीको स्वास्थ्य स्टेबल छ, हामी सामान्य अवस्था भन्छौँ यसलाई, र सामान्य अवस्थामा काम गरिरहनु भएको छ।
हजुर
तपाईँहरूलाई थाहा नै छ, विगत 2-3 दिनदेखि प्रधानमन्त्रीले गर्नुभएको निर्णयले हाम्रो राष्ट्रिय राजनीति र चाहिँ समाजमा चाहिँ राम्रो असर पारिरहेको छ। त्यस कारण काममा व्यस्त हुनुहुन्छ।
हजुर। बाहिर जुन हिसाबले जुन कुरा भइरहेको छ यो भ्रम हो, प्रधानमन्त्री अस्वस्थ हुनुहुन्छ भन्ने विषयहरू?
बुझाइमा चाहिँ गलत हो। प्रधानमन्त्रीको स्वास्थ्यको बारेमा हामीले के भ्रम राख्नु हुँदैन भने प्रधानमन्त्री मृगौला प्रत्यारोपण गरेको व्यक्ति हो।
हजुर
10-12 वर्ष अगाडि उहाँको मृगौला प्रत्यारोपण गरिएको थियो। कुनै पनि मृगौला प्रत्यारोपण गरिएको बिरामीको विशेष समस्याहरू हुन्छन्, त्यसलाई धेरै ख्याल गर्नुपर्ने हुन्छ र स्वास्थ्यमा धेरै ध्यान दिनुपर्ने हुन्छ। उहाँको पनि त्यही नै हो। र पछिल्लो कालमा तपाईँहरूलाई थाहा छ, हामी सिङ्गापुरमा गएर उहाँको उपचार गरायौँ। त्यो भनेको उहाँको मृगौला फेल भएर मृगौलाले काम नगरेर होइन, त्यो मृगौलाको बिरामीको कुरा नबुझ्नेहरूलाई अप्ठ्यारो हुन्छ कहिलेकाहीँ। मृगौलाले काम गर्दा गर्दै पनि आफ्नो शरीरको अङ्गले त्यसलाई सहेन भने कहिलेकाहीँ चाहिँ त्यसलाई हामी एन्टिबडी भन्ने शब्द चाहिँ टेक्निकल शब्द प्रयोग गरेको सुन्छौँ, त्यसलाई हटाएर फेरि दुरुस्त राख्नुपर्ने हुन्छ। त्यो उपचार गरेर प्रधानमन्त्री सिङ्गापुरबाट फर्किनु भइसकेपछि अहिलेको डाक्टरहरूको चाहिँ तयारी र उहाँहरूले गर्नुभएको उपचार भनेको नि त्यो दुरुस्ततालाई कायमै छ कि छैन, त्यसलाई कसरी व्यवस्था गर्ने भन्ने नै हो। त्यस कारणले गर्दा आजका मितिसम्म बाहिर धेरै अड्कलबाजी भएका छन्, कसैले मृगौला फेल भयो। अझ मैले सुन्दै थिएँ हिजो अस्ति कतातिर त डोनर बोकेर चाहिँ किडनी बोकेर सिङ्गापुर पुग्नु भयो भन्ने पनि सुन्दै थिएँ।
हजुर।
यो डेढ अक्कली कुराको त के टिप्पणी गर्नु र?
भनेपछि प्रधानमन्त्रीज्यूको स्वास्थ्य अवस्था अहिले राम्रो छ।
हुन्छ। पहिला जे हो त्यही नै हो, उहाँको स्वास्थ्यले त्यही काम गरिरहेको छ, उहाँ निरन्तर काम गर्नुहुन्छ।
हजुर। हामी सुन्ने गर्छौँ प्रधानमन्त्रीज्यू रातको 12-1 बजीसम्म काम गरिरहनुहुन्छ भन्ने कुरा सुन्छौँ, यो कुरा के हो सर?
सही कुरा हो, त्यसै कारणले त मैले उहाँको स्वास्थ्य अवस्था जस्ता तस्तै भनेको नि त।
अहिले पनि निरन्तर उहाँ त्यसै गरी काम गरिराख्नु भएको छ।
हो, उहाँ अहिले पनि काममा हुनुहुन्छ, तपाईँहरूले देख्नुभयो नि त। अस्ति जतिखेर केही मिडियाहरूले प्रधानमन्त्री ग्यान्डीमा चाहिँ डायलिसिस गर्दै हुनुहुन्छ भन्नुहुन्थ्यो, त्यो भनेर लेख्दै थिए। त्यतिखेर उहाँ चाहिँ सेक्रेटारिएट र पार्टीको सेक्रेटारिएट सचिवालयको बैठक र क्याबिनेट बैठक राखेर बसिरहनु भएको थियो। बिहानदेखि बेलुकासम्म त उहाँ त काममै हुनुहुन्छ।
हजुर
प्रधानमन्त्रीको सक्रियता त कुनै पनि स्वस्थ मान्छेले नै यदि उहाँलाई अस्वस्थ मान्ने हो भने प्रतिस्पर्धै गर्न सक्दैन नि, त्यो त हामी सबैलाई थाहा भएकै कुरो हो।
हजुर। प्रधानमन्त्रीज्यू यसरी अनवरत रूपमा खटेर काम गरिराख्नु भएको छ, यसको नतिजा चाहिँ किन अलिक कम देखियो नि सर?
नतिजा देखिएन भन्ने कुरा चाहिँ हामीले कसबाट चाहिँ मापन गर्छौँ भन्ने कुरा हो।
हजुर
जस्तो जतिखेर सरकार बन्यो त्यतिखेर सङ्घीयताले व्यवस्थापन गर्ने कानुनै थिएन। कानुन बनेकोलाई त्यो त कानुन त बनिहाल्थ्यो नि भन्ने हो भने नतिजा आएन। त्यो कानुन बनाउने पनि काम हो, सरकारले गर्यो भनेर भन्ने हो भने त्यो एउटा काम त नतिजा आइ नै हाल्यो। हरेक 5 दिनमा एउटा विधेयक बन्यो भनेर उहाँले गएको सालको असोजको 3 गते जतिखेर 20 गते जतिखेर चाहिँ हामी यो चाहिँ राष्ट्रिय दिवस मनाउँदै थियौँ भन्नुभएको थियो नि, त्यसलाई हिसाब गर्ने हो भने त दिनमा 5वटा विधेयक बनाएर पार्लियामेन्टमा पेस गर्ने, 162भन्दा बढी कानुन संशोधन गर्ने एउटा आधारको पक्ष है, धेरै छन् आधारका कुराहरू, त्यसलाई हामीले सानो मान्न मिल्दै मिलेन।
हजुर
प्रधानमन्त्री नै आउनु भइसकेपछि भारतसित गरेको जोइन्ट प्रोजेक्टमा पेट्रोलियम पाइपलाइनको कुरो त तपाईँहरूले चर्चामा ल्याउनु भएको छ, त्यो गरेको कामभित्र परिहाल्छ। त्यस्तै अब आर्थिक गतिविधिको हिसाबले हेर्ने हो भनेदेखि तपाईँहरूलाई थाहा छ 6%, 6.5%भन्दा माथि गयो, 7.5% जस्तो गएको साल आर्थिक वृद्धि, त्यो केही नै काम नगरिकन त आएको त होइन। बाटाकै कुरा गर्दा 1600 किलोमिटर बाटो बनेको भन्ने कुरो त सधैँभरि रिपोर्टिङमा आइरहेकै छ। त्यो बाहेक केही दूरगामी असर पार्ने खालका निर्णयहरू भएका छन्। जस्तो सामाजिक सुरक्षा हामी एक वर्ष मनाउँदैछौँ, गएको साल सामाजिक सुरक्षाको चाहिँ लागू गर्ने हामीले घोषणा गरेर नियमावली बनेपछि अहिले 1 लाख जति मान्छे बाँधिनु भएको छ। त्यसमा अब लाग्छ अब मङ्सिर 14 गतेसम्म पुग्दाखेरि एउटा राम्रै सङ्ख्यामा साथीहरू आइसक्नुहुन्छ होला। यो त आज होइन 20 वर्षपछि देखिने नतिजा हो नि त। आज तपाईँले काम गर्दाखेरि क्यास हातमा धेरै लिइरहनु भएको हुन्छ, भोलि तपाईँ बुढो भइसकेपछि जब जान्छ त्यतिखेरको चाहिँ जुन सुरक्षा अहिले राज्यले दिन खोजिरहेको छ त्यतिखेर मान्छेलाई महसुस हुन्छ। यो जग हाल्ने काम भनेको 6 महिनामा सरकार बनेर ढल्ने बेलाको जस्तो।
9 महिनामा सरकार बनाएर ढल्ने बेला जस्तो हुँदो रहेनछ। त्यो चाहिँ अलिकति बुझाइमा तुलना गर्ने चाहिँ मापदण्ड केलाई मान्ने भन्नेको खाल्टोले गर्दा भएको जस्तो लाग्छ मलाई।
यो प्रधानमन्त्रीज्यू जसरी खटेर काम गरिराख्नु भएको छ, त्यसै गरी यो मन्त्रीज्यूहरू त्यसरी खटेर काम गर्ने हो भने यो त विकासले त अझ छिटो गति लिन सक्थ्यो कि?
यसलाई म के भन्न चाहन्छु भने प्रधानमन्त्रीले जसरी खट्ने भन्नुभएको छ त्यही तहमा सबै खट्नुपर्छ। मन्त्रीज्यू पनि खट्नुपर्छ, मन्त्रीज्यूको टिम पनि खट्नुपर्छ, प्रधानमन्त्रीको टिम अरू कोही छन् भने तिनीहरू पनि खट्नु पर्यो। सँगसँगै हाम्रो सिङ्गो ब्युरोक्रेसी र हाम्रो चाहिँ टेक्निसियनहरू पनि खट्नु पर्यो। खटेका यो मैले खट्नु पर्यो भनेर भन्दैछु होइन, यदि खटाइमा कमी छ भने समीक्षा गरिहाल्नुहुन्छ नि प्रधानमन्त्रीले।
हजुर, अहिले के छ त्यो खटाइमा अलिक कमी भएको हो कि भन्ने कुराहरू आइरहेको छ।
म त्यो प्रधानमन्त्रीको तर्फबाट मन्त्रीहरूको टिप्पणी गर्ने ठाउँमा म छैन, त्यो गर्न मैले मिल्दैन, किन मेरो लेभल भनेको म प्रधानमन्त्रीको सल्लाहकार हो, मैले त्यही थानकोमा बस्नुपर्छ। मन्त्रीजीहरूको काममा तलमाथि परेको यदि प्रधानमन्त्रीले ठान्नुभयो भने उहाँले त मन्त्रीजीहरूलाई भनिहाल्नुहुन्छ नि।
हजुर, यहाँ त प्रधानमन्त्रीज्यूको प्रमुख सल्लाहकार हुनुहुन्छ। यो मन्त्री पुनर्गठनको कुराहरू के हो नि?
यो सैद्धान्तिक कुरो हो, मन्त्रीमण्डल पुनर्गठन हुनसक्छ, नहुने कुरै भएन। अहिले नै प्रधानमन्त्रीले केही पनि घोषणा गर्नुभएको छैन, घोषणा नभएसम्म यस्तो कुरा केही पनि त्यसले मूर्तता पाउँदैनन् ती कुराहरूले।
अहिले तत्काल त्यस्तो सम्भावना केही छन्?
यसमा लख काट्नु हुँदैन, यस्तो विषयहरूमा लख काट्न थालेपछि बिग्रिन्छ, किनभने सरकार भनेको स्थायी संयन्त्र हो। मन्त्रीमण्डल फेरिनु भयो भने आकस्मिक रूपमा फेरिन्छ, किनभने जुन जतिखेर प्रधानमन्त्रीले कम्फर्टेबल फिल गर्नुहुन्न त्यतिखेर फेरिन्छ। जस्तो उदाहरण दिउँ न, प्रदेश प्रमुखहरू फेरिने तपाईँहरूले लख काट्नु भएको थियो र थिएन नि। प्रधानमन्त्रीले ठिक ठान्नु भएन, सरकारले ठिक ठानेन, सरकारले पदमुक्त गर्ने सिफारिस पनि गर्यो, सँगसँगै नयाँ नियुक्ति गरेर नै पठायो नि। ठिक त्यस्तै मन्त्रीमण्डल त अब चाहिँ फेर्ने भनेर अघिल्लो दिनदेखि विज्ञापन गरेर भोलिपल्ट फेरिने भन्ने हुँदैन। त्यो अन्तिम समयसम्म मन्त्रीले काम गरिरहेको हुन्छ र चाहिँ नयाँ मन्त्री नियुक्त गरेर शपथ ग्रहण गर्न अगाडिसम्म पनि कार्य सञ्चालन गरेर काम चलाउ भएर गरेर भनेर भने पनि उसले काम गरिरहेको हुन्छ।
हजुर
त्यस्तो ठाउँमा चाहिँ यसरी टिप्पणी गर्नु चाहिँ उचित हुँदैन, त्यसले चाहिँ शासनमा असर पार्छ, शासनलाई असर पार्ने कुरा चाहिँ बोल्नु मिल्दैन।
हजुर, यो सरकार त वर्तमान सरकार त भारतले 72 सालमा नाकाबन्दी लगाउँदा पनि राष्ट्रियताको पक्षमा अडिग रहेर काम गरेको थियो। अहिले लिपुलेखको विषयमा कुरा चलिरहेको छ, यसलाई कसरी लिएको छ?
यो सरकारको प्रधानमन्त्रीले लिपुलेख भन्न सिकाएको हो यो देशका नागरिकहरूलाई, त्यसकारण यसो क्वेसन गर्नु बेकार छ। कुनै सरकारले औपचारिक ढङ्गले सूचना बाहिर ल्याएको थियो र हाम्रो सरकारले त तुरुन्तै कालापानी क्षेत्रको बारेमा आफ्नो प्रतिक्रिया दिएर चाहिँ कूटनीतिक च्यानल मार्फत समस्या हल गर्नुपर्छ भनिसक्यो नि त। तपाईँले भन्नुहुन्छ सजिलोको लागि त अहिले त विपक्षी दलको नेताले हामीले भन्दा बढी बोल्न सक्नुपर्ने थियो होला नि। उहाँले औपचारिक वक्तव्य त केही पनि दिनुभएको जस्तो लाग्दैन नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट। बरु प्रधानमन्त्री भएको मान्छेले राजदूत खोज्दै हिँड्नु भएको छ, त्यसबाट बुझ्नुहोस् न सरकार र अर्को लेभलै मिल्दैन यस्तो कुराहरूमा। सरकार त आफ्नो ठाउँमा छ, आफ्नो भूमिको कुनै पनि इन्ची भूमि चाहिँ तलमाथि गर्न दिँदैन। हाम्रा विभिन्न मोर्चाहरू छन्, मोर्चा भनेको चाहिँ कूटनीतिक मोर्चा हुन्छ, राजनीतिक मोर्चा हुन्छ, दुवै मोर्चाबाट सरकारले सम्भाल कायम राख्छ, आफ्नो भूमिलाई जोगाउँछ, त्यसमा शङ्का गर्नै पर्दैन।
अहिले तत्काल यस विषयमा के हुन सक्छ सरकारबाट पहल?
यो त कूटनीतिक पहलको कुरो हो, सरकारले आफ्नो अभिव्यक्ति बाहिर ल्याइसकेकै छ र भारतीय सरकारबाट यसको रेस्पोन्स आइसकेको छ। दुई पक्षको वार्ता हुन्छ, वार्ताबाट चाहिँ हामी निष्कर्षमा पुग्छौँ नि। डिस्प्युटेड एरिया धेरै छ नि त, कालापानी लिपुलेख मात्रै होइन नि। हाम्रो भूमिका नेपाल र भारतको सीमा जोडिएका अन्य केही ठाउँमा पनि केही प्रतिशत हिसाब गर्ने हो भने यदि 98% ठाउँमा हामी ठिक ठाउँमा छौँ र सहमति भएको छ भने 2% 1% ठाउँमा त अझ पनि खाल्टा छन्। त्यो एउटा लिपुलेखको मात्रै कुरा होइन, सबै ठाउँको समस्या हामीले हल गर्नुपर्छ। त्यसको लागि सरकार लागि नै रहेछ। यो त अहिले आकस्मिक आएको कुरा न हो, यो समाचार बाहिर नआएको भए पनि भारतले कुनै चाहिँ यो नक्सा उसको नक्सा जारी गरेर बहस नभएको भए पनि हामीले हाम्रो भूमिमा रहेका विवादका विषयहरू त छोड्दै छोड्दैनौँ नि। तपाईँ सुस्ता महेशपुरको कुरा गर्नुहुन्छ भने पनि, अरू कुनै पनि ठाउँको कुरा गर्नुहुन्छ भने पनि नि, सबै ठाउँ जहाँ विवाद छ त्यो विवादमा हामी कूटनीतिक माध्यमबाट नै यसलाई चाहिँ स्पष्ट पार्छौँ। भारत सरकारसित मजासँग वार्ता हुन्छ, भारत सरकारले वार्ता गर्छ, भारतको स्टेटमेन्ट पनि त्यस्तै त छ नि।
अहिले वार्ता भयो अथवा कुनै प्रयासहरू केही भएको छ?
अनि तपाईँहरूलाई म यसमा चाहिँ के भन्छु भने हिजो एउटा पत्रिकामा आयो, आज नै दौडेर सरकार वार्तामा बस्ने भन्ने कुरा होइन, त्यो हाम्रो निरन्तर काम हो, यो निरन्तर काम भइरहेछ। पत्रिकाका साथीहरूलाई अहिले न्युज ब्रेक गरेपछि बढी चासो भयो, त्यसमा केही मान्छेले क्रिया प्रतिक्रिया गरे मात्रै हो। हामी निरन्तर काम गरिरहेका छौँ। त्यसै भएर त मन्त्रालयहरू छन् नि। जोइन्ट मेकानिजम किन बनेको? राज्यका मन्त्रालयको बिचमा, हाम्रो परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालयको बिचमा जोइन्ट मेकानिजम किन बनेको? यिनै विवादका विषयहरूलाई हल गर्नु त हो नि। यी मेकानिजमको अवधिमा कुरा हुन्छ। संसार लडेर अहिले युद्ध भएर युद्ध विराम गर्नुपर्ने विषय होइन नि यो त। यो विवाद त विवाद छ, विवाद छ भने हामीले पनि मानेका छौँ। र हाम्रो दाबी के छ भने लिपुलेखदेखि लिएर लिम्पियाधुरा, लिपुलेख, कालापानी क्षेत्र हाम्रो हो, हाम्रो दाबी छ र त्यो नै सही कुरा हो। किनभने हाम्रो आधार भनेको 1816को सोहोरी सन्धिपछिका हाम्रा आधार हुन्।
हामी त्यही आधारमा आफ्नो कुरा गरिरहेका छौँ। यदि भारत सरकारको कुनै दाबी प्रतिदाबी रहेछ भने त्यसमा बहस गर्छौँ नि त। यो नटुङ्गिया विषय भएको कारणले गर्दाखेरि त्यो त बहसबाट टुङ्ग्याउने, कुटनीतिक माध्यमबाट जाने हो। त्यस कारणले गर्दा ल अहिले न्युज आयो, हिजो अस्ति चाहिँ यस्तो चाहिँ नक्सा आएछ अरे, कहिलेदेखि वार्ता बस्छ लौ न मेरी बाबै नै भन्ने किसिमको कुरा होइन नि। यो जारी कुरा हो, टुङ्ग्याएर छोड्छौँ हामी। यो सरकारले आफ्नो मुलुकलाई जोगाउँछ, आफ्नो नागरिकको भावनालाई सम्मान गर्छ, राष्ट्रप्रति नागरिकहरू सचेतनतापूर्वक जगाएको चाहिँ उठाएको आवाजको हामी सम्मान गर्छौँ। त्यसमा कुनै टिप्पणी गर्नै परेन। सबै दलहरू, विपक्षी दल, सत्ताधारी दलका सबै नेताहरूले यो चाहिँ जोगिनुपर्ने कुरा हुन्, नक्साहरूमा हाम्रोमा ठिक ठाउँमा बस्नुपर्ने हुन् भन्ने कुरामा हामीले असहमति जनाउनु पर्ने जरुरी नै छैन, त्यसलाई हामी लिइहाल्छौँ।
वर्तमान सरकारसँग जनताको एकदम ठुलो अपेक्षा रहेको छ। जनताको अपेक्षा अनुसार सरकारले काम गर्न सकेको छ अहिलेसम्म?
सरकारले त्यही दिशामा काम गरिरहेको छ। समाजवाद उन्मुख, समृद्ध नेपाल, सुखी नेपाली भनेर हामीले भनिरहेका छौँ। त्यसमा स्टेप बाई स्टेप काम गर्दैछौँ। हाम्रो इकोनोमी ओह्रालो लागेको छैन, उकालो लागिरहेको छ। जस्तो तपाईँहरूले भनौँ न, हामी व्यापार घाटाको कुरा गर्थ्यौँ, विगतमा हामी निर्यात कम आयात बढी गर्थ्यौँ, अहिले निर्यात बढ्दैछ। यो त सुखद सन्देश हो नि। योसँग जोडेर आएका कतिपय कुराहरू पनि छन्। जस्तो तपाईँले मलाई सोध्ने हो भने मूल्यवृद्धिको कुरा स्वाभाविक अस्वाभाविक के छन्, यी कुरा त सरकारले हेरि नै हाल्छ। जनताले यो सरकारको कार्यकालभरिमा घोषणापत्रमा लेखेको कुरा पुरा भयो कि भएन क्वेसन गर्ने ठाउँ हामी दिन्छौँ।
यो सरकार बनेदेखि हालसम्म नेपाली जनताले गर्व गर्न लायक कामहरू के के भए?
एकपछि अर्को गर्व गर्न लायक काम छन्। पहिलो कुरा त 2 वर्षको अवधिमा सङ्घीयतालाई कार्यान्वयन गर्न सक्नु ठुलो कुरा हो। अघिल्लो सरकारले गर्नुपर्ने काम यो सरकारले गर्यो, अघिल्लो सरकारले बनाउनु पर्ने कानुन उसले बनाएन, हामीले बनाउनु पर्यो। जतिखेर सङ्घीयता सङ्घका विभिन्न तहका चुनाव भएका थिए, स्थानीय तह, प्रदेश र सङ्घीय तहको प्रदेशमा चाहिँ सांसद बस्ने ठाउँ समेत थिएन, त्यो जम्मै हामीले व्यवस्थित गऱ्यौँ। वित्तीय सङ्घीयता हरेक मुलुकमा झमेला पर्ने विषय हो। स्रोतको बाँडफाँडको मामिलामा स्विफ्टली आरामका साथ यो सरकारले त्यसलाई पालना गर्यो। त्यसको अतिरिक्त नेपाललाई ल्यान्डलकबाट ल्यान्डलिङ्कमा रूपान्तरण गर्नको लागि युगान्तकारी खालका निर्णयहरू हामीले गऱ्यौँ। कहिल्यै नभएको यात्रा, एउटा सुपर पावरै हो चिन। अहिले चिनको चाहिँ राष्ट्राध्यक्षको नेपालमा भ्रमण भयो, त्यसबाट पनि एक ढङ्गको चाहिँ निर्णयहरू भएका छन्। भारतसित गरिएका प्रोजेक्टहरू जहिले पनि डिले हुन्थे। 24 वर्षदेखि चर्चा चलेको प्रोजेक्ट चाहिँ 17 महिनामा शिलान्यास गरेर 17 महिना कम्प्लिट गर्ने काम गऱ्यौँ। राष्ट्रिय गौरवको परियोजनाहरू अहिले टाइमलाइन तोकेर हामी काम गर्दैछौँ। हिजोका दिनहरूमा सरकारका मन्त्रीले के काम गर्ने भन्ने कुरोको चाहिँ तय गर्दैन थियो। नीति कार्यक्रम घोषणा गरेपछि सरकार चुप लाएर बस्थ्यो अनि एकैचोटि अर्को नीति कार्यक्रम ल्याउँदा पहिलेको नीति कार्यक्रम विषय बोल्थ्यो। यो सरकारले नीति कार्यक्रममा गरेका कुराहरूलाई कहिले कहिले कसरी गर्ने भनेर करार नै बनाएर प्रधानमन्त्रीले मन्त्रीसित, मन्त्रीले सचिवसित करारै गर्ने गरी टाइमलाइन तोकेर हामीले काम गरिरहेका छौँ। यी सबै भनेको जग बसाल्ने र भोलिको दिनमा चाहिँ प्रणाली अन्तर्गत मुलुक चल्ने बाटोमा हामी जाँदैछौँ। तपाईँलाई अर्को कुरा नि भनौँ, अब कतिपय कुराहरू जस्तो अहिले मालपोतका कुराहरू छन् नि, मालपोत अड्डाका कुरा गर्ने हो भने त्यो ठाउँमा चाहिँ बिचौलियालाई हैरान पारेको थियो, हामीले अनलाइन त्यसलाई सुरु गरिदियौँ। 10 रुपियाँ दिएर घुस खुवाएर चाहिँ जनतालाई दुःख दिनुपर्ने विधि त अन्त भयो। अब नेटबाटै काम चल्ने हामीले बनाइरहेका छौँ। यो त अझ प्रगति अगाडि बढ्दै नै गइरहेको छ, रोकेकै छैन यो कामहरू। तपाईँले हेर्नु भने विगतको समयमा चाहिँ नाम चलेका ठुला मान्छेहरू जसुकै ठुला अपराध गरे पनि सिधा आँखाले हेर्न सक्ने तहमा सरकार, सरकारको मन्त्रीहरू, हाम्रो प्रशासन थिएन। अहिले हामीहरू को कुन पदमा कुन प्रतिष्ठामा रहेको व्यक्ति भनिरहेका छन्, गल्ती गर्नेहरू कसैले पनि छुट दिएका छैन। मैले नाम लिनै पर्दैन, तपाईँहरूलाई थाहा छ। प्रत्येक तहमा अपराधिकमा होस्, नैतिकताको मामिलामा होस्, सबै तहमा सरकारले हात हालेको छ। अब त्यही प्रधानमन्त्रीले भने जस्तै भ्रष्टाचार पनि नगर्ने, भ्रष्टाचार गर्नेलाई नसहने उहाँको जुन कुरा हो त्यही नै कुरा लागु हुँदै गुड गभर्नेन्स त्यही पाटोमा हामी अगाडि बढिरहेका छौँ। यी जम्मै कुराहरू सरसर्ती हेर्दाखेरि गर्व लायक गर्न लायक कुरा होइन र नेपालीको नि शिर ठाडो हुँदैछ भने त सबैले बुझिरहेको छौँ नि हामीले।
सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको नारा कहिलेसम्ममा पुरा हुन्छ? यही सरकारले पुरा गर्न सक्छ?
यो त स्टेप बाई स्टेप कुरा हो। तपाईँ समृद्धलाई कसलाई कतिलाई समृद्धि मान्ने, जस्तो जो गरिबीको रेखा मुनि छ त्यो माथि आउनु समृद्ध हो, जो मिडल क्लास छ त्योभन्दा माथि जानु समृद्धि हो, जो साइकल चढिरहेको छ साइकल पाउनु समृद्धि होला, साइकल चढ्नेलाई मोटरसाइकल, मोटरसाइकल चढ्नेलाई चाहिँ अब गाडीको कुरा होला। तर हामी चाहिँ के गर्दैछौँ भने आम जनसाधारणलाई चाहिँ एक ठाउँमा बराबरीमा उभ्याउने प्रयत्न गर्छौँ। जस्तो उदाहरणको लागि भनौँ न, हिजोका दिनमा हाम्रो सामाजिक सुरक्षा भने के थियो भन्दाखेरि पैतृक सम्पत्तिको कुरा हुन्थ्यो होला, बा आमा बुढा भएपछि छोराछोरी सामाजिक सुरक्षा हुन्थ्यो भने अब मैले काम गरेको छु भने मेरो चाहिँ काम गराएको अन्तिम समय मानिलियो 60 वर्ष नआएपछि म आफ्नै कमाइबाट बाँचिने तहमा त राज्यले पुर्याउन खोज्दैछ नि। समृद्धिको जग हाल्ने हो। समृद्धिको मापन भनेको चाहिँ त्यो सापेक्षित कुरा हो, निरपेक्ष हुँदैन। के हुँदाखेरि खुसी हुन्छ, के भन्दा सुखी हुन्छ भन्ने कुरामा नि सुखी नेपाली बन्नको लागि धन पैसा धेरै मात्रै भएर नि हुँदैन। कतिपय चाहिँ जिडिपी धेरै माथि भएका मुलुक छन्, तिनीहरू सुखी छैनन् नि त, होइन? हामी चाहिँ सुख र समृद्धिलाई सँगसँगै लिएर जान खोजेका छौँ। यो जम्मै यो अवधिमा यो सरकारको अवधिमा जग हालेर अर्को सरकारले नभत्काउने गरी जान सकिन्छ कि सकिँदैन भनेर प्रश्न गर्न पनि सकिन्छ। त्यही तरिकाले हामी जान्छौँ।
यहाँले सरकारले हासिल गरेका उपलब्धिहरू भनिरहँदाखेरि बाहिर नकारात्मक टिप्पणीहरू पनि सुनिने गरिन्छ, त्यसलाई कसरी लिनुभएको छ यहाँले?
नकारात्मक टिप्पणी त काम सँगसँगै आइहाल्छ नि, त्यसमा हाम्रो प्रशंसै प्रशंसा गरेर कुनै सरकारले अपेक्षा गर्यो भने त्यो चाहिँ ज्यादती हुन्छ। जनताहरूको प्रश्न गर्ने अधिकार हो, जवाफ दिने काम सरकारको हो, सरकारले उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ है, त्यो हिसाबले नै जाने कुरा हो। जस्तो भन्नुहोस् न, विगतको समयमा एउटा उदाहरण दिन्छु म तपाईँलाई, सुशासनकै प्रसङ्गमा, त्यसमा बुझाइलाई अतिरञ्जित तरिकाले प्रचारित गर्ने विषयलाई चाहिँ स्पष्ट पार्न मैले उठाउन खोजेको। बालुवाटार जग्गा प्रकरण हामी चर्चा गर्ने गर्छौँ नि होइन, तपाईँसित पनि प्रश्न थियो कि थिएन थाहा छैन, मै उठाइदिन्छु। बालुवाटारमा त्यहाँको सरकारी जग्गा सार्वजनिक जग्गा अतिक्रमण त पहिल्यै भएको थियो, त्यसमा कसैले छड्के आँखा लगाएर हेर्ने पनि आँट गरेका थिएनन्। सिधा त छोडिदिनुहोस्, यो सरकारले एउटा कार्यदल बनायो, त्रिताल आयोग बनायो, त्रिताल आयोगले जे रिपोर्ट दियो त्यो रिपोर्ट उसले कार्यान्वयन लिएर गयो। त्यो त पोजिटिभ काम हो नि, राम्रो काम हो नि होइन। त्यो बालुवाटार मात्रै होइन, त्यो बालुवाटार जस्तो थुप्रै ठाउँहरूमा, जनकपुरको भन्नुहोस्, अरू अरू ठाउँको भन्नुहोस्, अब सिराहाको भन्नुहोस्, जहाँ जहाँ हजारौँ बिघा जग्गाहरू चाहिँ बदमासी गरिएको थियो ती जम्मैले सरकारले तान्दै ल्याउँदै गरेर काम गर्यो। यसमा स्याबासी दिनुपर्ने सरकारलाई। तर अब नकारात्मक टिप्पणी गर्ने एउटा पाटोले चाहिँ के गर्छ भन्दाखेरि बालुवाटार जग्गा प्रकरण यो सरकार चुक्यो भन्छ। यो सरकार चुक्यो भने के सार्वजनिक जग्गा अर्काले खाइरहेको थियो, त्यो सरकारले फिर्ता ल्याउनु खोजेको चुकेको भनेको हो। यसरी त मैले बोल्न मिलेन, ओठे जवाफ दिए जस्तो हुन जान्छ।
हजुर
त कुरो त त्यही हो नि, हिजोका दिनमा मिचेर राखिरहेको थियो, अहिले आयोग बनाएर त्यसलाई फिर्ता गर्ने क्रममा छ, अब अख्तियारमा छ, अख्तियारले को को यसमा बेठिक मान्छे छन् छानबिन गर्दैछ। यो कुरा चाहिँ कहिलेकाहीँ चाहिँ यस्ता विषयलाई चाहिँ अब कुनै काण्ड भयो भने सरकारले त्यो काण्डमाथि गरेको कारवाही भन्दा पनि सरकारकै काण्डकारी रहेछ कि भने जस्तो वाइट बडी भनौँ न, वाइट बडी त अघिल्लो सरकारको पालामा किनिएको थियो होइन, वाइट बडी घोटाला भयो त अघिल्लो सरकार मान्छे तान्नेलाई त्यसो छानबिन गरिहाल्छ नि यो सरकारले, किन डराउनु परेको छ र यसलाई?
हजुर
यो सरकारमा बसेका मन्त्रीहरूले नै काहीँ त्यस्तो तलमाथि गरेर उहाँहरू पनि तानिनु चाहिँ के ठुलो कुरा भयो, कसैको मुख हेरिँदैन नि। यो चाहिँ मानिलिउँ केपी शर्मा ओली सरकारमा आएपछि गरे जस्तो। अब लिम्पियाधुराकै कुरा गरौँ न, यो इस्यु त आजको थिएन नि, महाकाली सन्धि गरेको बेलामा लिम्पियाधुराको कुरा उठेन, अहिलेको प्रधानमन्त्रीज्यू हो केपी शर्मा ओलीले उठाउनु भएको हो। अब हिजोसम्म ठिकठाक थिए, आज राति जुरुक्क उठेर एउटा नक्सा बनाएर भारतलाई हाल्न लगाएछ जस्तो किसिमले चित्रित भएको पनि पाइन्छ कि यो चाहिँ नकारात्मक कुराको चाहिँ कुन लेभलबाट उठेको त्यो चाहिँ छान्नुपर्छ। साँच्चीकै हामीले काम गर्न नसकेको मानिलिनुहोस् काठमाडौँ उपत्यका, ल काठमाडौँ उपत्यकाको प्रत्येक सडकहरू सफा हुनुपर्ने, प्रत्येक ठाउँमा चाहिँ ल्याम्प पोस्ट हुनुपर्ने, प्रत्येक ठाउँ ट्राफिक लाइट हुनुपर्ने, यो किन भएन भन्यो भने त्यसमा हामीले सोध्नुपर्छ भन्छ, त्यसमा टिप्पणी गर्दैन, प्रति टिप्पणी गर्दैन कि मेहनत गर्दैछौँ भइसकेको छैन, यही हो कुरा।
हजुर। यहाँले प्रधानमन्त्रीज्यूको कुरा गरिरहँदाखेरि बाहिर चाहिँ यसमा नकारात्मक टिप्पणीकै कुरा गर्ने हो भने प्रधानमन्त्रीज्यू ठिक हुनुहुन्छ, तर प्रधानमन्त्रीको क्याबिनमा भएको मन्त्रीज्यूहरू सबै ठिक हुनु भएन भन्ने कुराहरू उठ्छन्, यहाँले कसरी लिनुभएको छ?
यो चाहिँ त यस्तो नि, पहिला सिस्टमको कुरा गरौँ है त, वादको कुरा गर्दा, पुँजीवाद र समाजवादको कुरा गर्दा पुँजीवादीहरूले आफ्नो सिस्टम ठिक बनाउनलाई चाहिँ के गर्छन्, जहिले फुटाउरो शासन गर्छन् कि महिलाले भेट्यो भने महिला र पुरुषमा विभाजन छ, तिमीहरू महिलाले हेप्यो नि देख्यो त भन्थ्यो, पुरुषको बिचमा जात जातको बिचमा झगडा लगाइदियो होइन। यो फुटाउरो शासन गरेको कुरा हो। क्याबिनेटमा यदि कुनै क्याबिनेटको कलिगले राम्रो काम गर्नुभएको छैन भने त प्रधानमन्त्री हटाइदिइहाल्नुहुन्छ नि। त्यो प्रधानमन्त्री भनेको त विशेष अधिकार भएको पार्लियामेन्टले चुनेको व्यक्तित्व हो नि, त्यो एउटा पार्टीको मात्रै हुँदैन कि बहुमत सांसदहरूले चुनेको व्यक्तित्व कार्यकारी हो। कार्यकारीले आफ्नो टिमभित्र रहेको मान्छेले बेठिक गर्यो भने त निकालिदिइहाल्छ नि, त्यसमा त उजुर बाजुरै लाग्दैन, त्यसमा त कुनै त्यो के भन्छ यो स्टे अर्डर लिउँ भनेर अदालत दौडिनु पर्ने कुरा पनि आउँदैन नि। त्यस कारणले गर्दा यो चाहिँ बुझाइको कमी हो। कहिलेकाहीँ चाहिँ प्रधानमन्त्रीलाई गाली गर्यो, प्रधानमन्त्रीतर्फबाट यति भएको छ नि देखेर त तिमी यति खट्न सक्छौ भनेपछि हुन त हो नि, प्रधानमन्त्री खट्नु अर्कोले खटाएको छैन फेरि त्यसलाई ओझेल पार्यो भन्नुको अर्थ यो सरकारले गरेको पोजिटिभ कुराहरू चाहिँ भन्न चाहिँ अलि लाज मान्ने, अलि अप्ठ्यारो मान्ने खालको कुरा हो जस्तो लाग्छ मलाई।
हजुर, अबको दिनमा सरकार कसरी अघि बढ्छ? अब
अबको दिनमा सरकार गएको आर्थिक वर्षमा, यो चालु आर्थिक वर्षमा जुन नीति कार्यक्रम घोषणा गरियो, घोषणामा गरिएका माइल स्टोनलाई चाहिँ तोकेकै समय पुरा गर्ने गरी यो सरकार अगाडि बढ्छ। तोकेको अवधिमा काम गर्न नसक्ने कोही साथी छौँ भने जस्तो सल्लाहकारहरू नै ठिक भएन तिनीहरू नै हट्छन् होइन, रहनु पनि जरुरी हुँदैन, मन्त्रीज्यूहरू पनि ठिक भएन त्यो पनि फेरिन्छन्। अब प्रधानमन्त्रीज्यूले आफूले जुन एउटा मार्गचित्र बनाउनु भएको छ यति समयमा काम गरिसक्ने, जस्तो तपाईँहरूले सुन्नुभयो होला नि, हामी सन् 2030मा मुलुकलाई चाहिँ मध्यम आय स्तरको मुलुकमा लैजाने उकास्ने त्यसलाई, त्यो चाहिँ अब दिगो विकास लक्ष्यको चाहिँ सबै सूचकाङ्कहरूलाई भेट्ने भनेर हामीले भनिरहेका छौँ। अरू मुलुकहरूले चाहिँ त्यो 20 वर्षीय योजनाको हिसाबले आफ्नो काम तयारी गर्दै गए। हाम्रो हातमा त्यो काम गर्न जम्मा जम्मी 11 वर्ष जति बाँकी छ मुस्किलले।
19 को नै अब जान लागिहाल्यो, झन्डै झन् 10 वर्ष बाँकी छ। अरूले 15-20 वर्षमा गरेको काम हामीले 10 वर्षमा गर्नुपर्छ भनिसकेपछि हाम्रो काम गरे त दौडिने खालकै हुन्छ नि, दौडिने गरी नै हामी जान्छौँ, त्यही नै कुरा हो।
हजुर, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। अन्तमा यहाँले भन्नुपर्ने अथवा केही छुटेका चिजहरू छन् भने राखिदिनु होला।
मैले त सबभन्दा पहिले त यहाँहरूलाई धन्यवाद दिन्छु। यहाँहरूले तपाईँहरूको लोकप्रिय सञ्चार माध्यम मार्फत नेपाल सरकारले गरेको काम मेरो मुखबाट चाहिँ भन्न लगाउन खोज्नुभयो, मैले मौका पाएँ, सरकारले गरेको राम्रो कामको केही टिप्पणी गर्न पाइयो। जाँदा जाँदै एउटा कुरा त भनौँ, तिनवटा कुरामा हामी नागरिकलाई बराबरी गर्न चाहिरहेका छौँ अहिले। एउटा शिक्षामा सबै नागरिकलाई बराबर हक दिने, एउटा लेभलसम्म निःशुल्क शिक्षा गरिदिने, त्यसपछि दौडिन्छन् मान्छे, प्रतिस्पर्धा गर्छन्, योग्य चाहिँ नागरिकहरू श्रम बजारमा आउनुपर्छ भन्ने हिसाबले गर्दैछौँ। जसो स्वास्थ्यमा हामी ग्यारेन्टी गर्दैछौँ, स्वास्थ्य बिमा त्यसकै एउटा उदाहरण हो, त्यसमा हामी अगाडि बढ्दैछौँ। तेस्रो भनेको शिक्षा र स्वास्थ्यपछि रोजगारीको हक दिने भनेर भनेका छौँ। कानुन संविधानै हामीले के बनाएका छौँ भने कुनै नागरिकले 100 दिनभन्दा कम, 100 दिन पनि यदि रोजगारी पाएको रहन्छ वर्ष दिनमा भने त्यसको ग्यारेन्टी राज्यले गर्ने भनेका छौँ। यो हिसाबले हामी काम गर्दैछौँ। एउटा त अब नागरिकलाई मैले भोट हाले बापत, मैले सरकार चुने बापत, म नागरिक भए बापत म बराबरी छु भन्ने अनुभूति हामी दिन्छौँ। त्योभन्दा पर चाहिँ क्षमताको आधारमा उसले पाउनुपर्ने लाभ दिने किसिमले अगाडि जान्छौँ। सरकार त्यही दिशातिर अगाडि जान्छ, त्यसलाई हामीले समाज उन्मुख समाज बनाउनुहरू भनिरहेका छौँ। त्यही नै कुरा हो।
यो व्यस्त समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै।